हाम्रो 50 वर्षदेखि पुरानो बस्तीमा यसरी नापी नम्बरी हुन लाग्दा साह्रै खुसी लागेको छ हैन। यो काम अब चाँडै सम्पन्न होला भन्ने पनि आशा लागेको छ। अब लाल पूर्जा नहुँदाखेरि धेरै समस्याहरू भोग्नु परेको थियो यहाँका जनताहरूले। अब लाल पूर्जा भएपछि अब बैङ्कबाट अरू अरू सुविधाबाट पनि केही केही उद्योग गर्ने मान्छेहरूलाई अलिकति सहयोगै होला भन्ने आशा राखेको छौँ। अब यो काम चाँडोभन्दा चाँडो सम्पन्न होस् भन्ने आशा गर्दछौँ।
म दुर्गाहरि ग्याबा तामाङ अर्थात् दुर्गा लामा, म भूमि सम्बन्धी समस्या समाधान आयोग धनुषाको विज्ञ सदस्य। यो भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएको झन्डै झन्डै एक वर्ष बितिसकेको अवस्था छ र यो आयोग गठन गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लगभग 2 वर्षपछि गठन गर्नुभएको, किनभने विभिन्न किसिमको ऐनहरू संशोधन गर्नुपर्ने, नियम बनाउनु पर्ने, कानुन बनाउनु पर्ने र यो विभिन्न किसिमका विगतका आयोगहरूले किन चाहिँ जनताहरूलाई चाहिँ लाल पूर्जा दिन सफल भएनन् त भन्ने कुराको चाहिँ उहाँले अध्ययन गर्दाखेरि चाहिँ यो ऐन कानुनहरू संशोधन गर्नुपर्ने भएको हुनाले यो 2 वर्षपछि चाहिँ गठन भएको हो। र अब यो गठन भएको यो आयोगले सम्पूर्ण भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने र सम्पूर्ण अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गरेर लाल पूर्जा दिने र अब यो आयोगभन्दा पछाडि कुनै पनि आयोग बन्ने छैन, किनभने कोही पनि अब भूमिहीन रहने छैनन् र कोही पनि अब अव्यवस्थित बसोबासी अर्थात् लाल पूर्जा विहीन चाहिँ हुने छैन। यसरी चाहिँ सबैलाई चाहिँ लाल पूर्जाहरू उपलब्ध गराउने, सबैलाई भूमि उपलब्ध गराउने परिकल्पना गरिएर चाहिँ यो आयोग गठन गरिएको छ। र त्यसै सिलसिलामा हाम्रो धनुषा जिल्लामा जम्मा 18वटा स्थानीय तहहरू छन् र 18वटा स्थानीय तहमा अहिले हामीले 16वटा स्थानीय तहमा सम्झौता गरिसकेका छौँ। अब हाम्रो मात्रै दुईवटा बाँकी छ, त्यो पनि केही अब एकजना मिथिला नगरपालिकामा चाहिँ नि नाप नक्साको चाहिँ कार्यक्रम सुरु भएको छ, नाप नक्सा गर्ने काम सुरु भएको छ। पालिकामा जेठ 14 गतेदेखि नाप नक्साका कामहरू सुरु भएका छन्। जम्मा यहाँ चाहिँ दुईवटा टोटल स्टेसन अर्थात् दुईवटा टोली खटाइएको छ। एउटा टोली साबिक अहिले 7 नम्बरमा नाप नक्सा गर्दैछ भने अर्को टोली साबिक 6 नम्बर बाहुनमारामा चाहिँ नाप नक्साको आजबाट चाहिँ सुरुवात गरेको छ। र यसरी यो नाप नक्साको काम सम्पन्न भएर नगरले हामीलाई, वडा र नगरले हामीलाई चाहिँ प्रमाणीकरण गरेर अगाडि बढाइदिएपछि हामी जिल्लामा आइसकेपछि हामी तदारुकताका साथ हामी चाहिँ एकदमै लगनशील भएर, एकदमै क्रियाशील भएर हामी चाहिँ यहाँका जनताहरूलाई चाहिँ लाल पूर्जा छिटोभन्दा छिटो दिने तहले लगत सङ्कलन, पहिचान र प्रमाणीकरण गर्नुपर्ने भएको हुनाले नाप नक्सा पनि स्थानीय तहले नै गर्नुपर्ने भएको हुनाले उहाँहरूले जति सक्दो छिटो हामीलाई नाप नक्सा गरेर चाहिँ दिनुहुन्छ, प्रमाणीकरण गरेर दिनुहुन्छ, हामी त्यति नै छिटो यसको चाहिँ लाल पूर्जा दिन चाहिँ हामी सफल हुनेछौँ। र मलाई लाग्छ अब हाम्रो यो मिथिला नगरपालिका, विशेष गरेर मिथिला नगरपालिकामा धेरै भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू धेरै भएको हुनाले यस नगरपालिकालाई चाहिँ एकदमै फोकस गरिएको छ र हामी यस नगरपालिकालाई छिटोभन्दा छिटो हामी लाल पूर्जा वितरण गर्न हामी तत्पर छौँ र लाग्छ मलाई अब हामी लगभग ढिलोमा 6 महिनाभित्र हामी लाल पूर्जा वितरण गरिसक्नेछौँ। अब समग्र धनुषा जिल्लाको कुरा गर्नु पर्दाखेरि जम्मा 18वटा स्थानीय तहमा हामीले अघि नै मैले भने 16वटा स्थानीय तहमा हामीले सम्झौता सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर मिथिला नगरपालिकामा लगत सङ्कलन काम सकिएको छ, नाप नक्सा काम सुरु भएको छ। त्यस्तै गरेर गणेशमान चारनाथ नगरपालिकामा सम्झौता भइसकेको छ। उहाँहरू एकदमै इन्ट्रेस्ट राख्नु भएको छ र उहाँहरूले चाहिँ सहजीकरण समितिहरू गठन गरिसक्नु भएको छ। उहाँ पनि अगाडि बढिसक्नु भएको छ, उहाँको पनि नगरपालिका पनि र अरू नगरपालिकामा पनि हामी यसै गरेर सम्झौता भइसकेको नगरपालिकाहरूमा अब काम अगाडि बढाउँछौँ। र मलाई लाग्छ हाम्रो धनुषा जिल्ला सम्पूर्ण धनुषा जिल्लाभरिको सफल हुन, जिल्लाभरिलाई चाहिँ लाल पूर्जा दिन सफल हुन चाहिँ लगभग हामीलाई झन्डै झन्डै 2 वर्ष जति लाग्छ भन्ने मेरो अनुमान छ।
मलाई आज सुरु दिनमा, फर्स्ट दिनमा हैन, यहाँको अब श्रीमान अध्यक्षज्यू, श्रीमान विज्ञ सदस्यज्यू, श्रीमान सदस्यज्यू र यहाँको गण्यमान्य भद्र भला आदमीहरू आएर हाम्रो यो नापी टोली टेबललाई र त्यो प्रिजमलाई भएको कारणले यो मिथिला नगरपालिकामा खास गरेर उहाँको then छ हाम्रो विज्ञ सदस्यज्यू दुर्गाबहादुर लामाज्यूको हो। किनभनेपछि यहाँ 18वटा कति छ हाम्रो नगरपालिका, 18वटा स्थानीय तह मध्येमा यो मिथिला नगरपालिकाको मात्र सहमति भएछ आयोगसँग, अरू कसैको छैन। अब उहाँहरू आइसकेपछि बल्ल बल्ल एउटा दुइटालाई सहमतिमा गराउनु भएको हो। यो मिथिला नगरपालिकाको काम पनि हामी भएसम्म यो टोलीले होइन छिटो छरितो पारदर्शी होइन कतै अलमल नभएर नाप नक्साको काम हामी अगाडि बढाउनेछु।
धन्यवाद।
कुठाराय गणाधिपतये नमः।